मंगलबारीय लोकसिर्जनामा कलाकार संघको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोकसिर्जना संवादको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। आज एकजना अतिथिको साथमा हामी उपस्थित भइसकेका छौं र आजको कार्यक्रम लोकसिर्जना संवादमा संवाद प्रस्तुत गर्नको लागि अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायक एवं सर्जक श्री राम कुमार कार्कीज्यूलाई हामीले निम्त्याएका छौं। राम कुमार कार्कीज्यूसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौं र उहाँले गाउनुभएका गीत संगीतहरूको बारेमा र समग्र नेपाली गीत संगीतको बारेमा चर्चा परिचर्चाका साथ कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा रहनेछौं। तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम लोकसिर्जना संवाद सुनेर हामी सँगै एक घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षामा रहनेछौं। र विशेष गरेर काठमाडौँ लगायत यसका आसपासका जिल्लाहरूमा रेडियो NRN 99.1 मेगाहर्जबाट अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट प्रत्यक्ष रूपमा कार्यक्रम लोकसिर्जना सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। नेपाली पात्रो, हाम्रो पात्रो अनि सामाजिक सञ्जाल फेसबुकबाट पनि लाइभ सुन्दै आइरहनु भएको छ। आजको कार्यक्रम लोकसिर्जना संवादलाई प्रायोजन गरिदिएको छ केशबुक आयुर्वेदिक हेयर ओइलले। विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन तपाईले प्रयोग गर्न सक्नुहुनेछ केशबुक आयुर्वेदिक हेयर ओइललाई, जहाँको सम्पर्क नम्बर रहेको छ 9801358710, 9864922604। यो प्रायोजनको जानकारी सँगै कार्यक्रम लोकसिर्जना संवादलाई अगाडि बढाउन गइरहेका छौं। आजको कार्यक्रम लोकसिर्जना संवादमा हामीले अतिथिको रूपमा हाम्रो साथमा बोलाएका छौं लोकप्रिय गायक सर्जक श्री राम कुमार कार्की। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौं र विशेष गरेर नेपाली गीत संगीतसँग सम्बन्धित विषयमा रहेर हामीले धेरै कुरा गर्नेछौं र सँगसँगै उहाँले गाउनुभएका बनाउनुभएका गीत संगीतहरू पनि उहाँको प्रत्यक्ष आवाजमा प्रस्तुत गर्ने जमर्कोमा रहनेछौं। अब हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौं। राम कुमार कार्की सर, तपाईँलाई स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
धेरै धेरै धन्यवाद सर।
हजुर, निकै व्यस्त पनि हुनुहुन्छ क्यारे। भर्खरै तपाईँको अर्को गीत रामेछाप जिल्लाकै होइन, म त सानो रामेछापको भन्ने गीत संगीत भर्खरै बजारमा उपलब्ध गराउनु भएको छ।
हजुर हजुर, एक हप्ता भयो।
हजुर, यो गीतको जति छोटो समयमा चर्चा कमाउँदै अगाडि बढिरहेको छ, अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ यो सम्पूर्ण टिमलाई।
हजुर हजुर
तपाईँसँगै कोपिला तामाङले स्वर सजाउनु भएको छ अनि सिर्जना तपाईँको आफ्नै रहेको छ, शब्द पनि संगीत पनि राम कुमार कार्कीकै।
हजुर हजुर हजुर, हो हो,
यो गीतको अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँको जुन गीतले घर त मेरो रामेछाप जिल्लाले जुन किसिमको सफलता हासिल गर्यो, त्योभन्दा अझै सफलता हासिल गरोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
गीत सङ्गीतमै व्यस्त हो र अलिअलि आफ्नो काम पनि छ, कामतिर पनि व्यस्तता छु। अब गीत विशेष गरी त अब आफ्नो काम सँगसँगै गीत सङ्गीत नै हो, त्यतै व्यस्त छु।
हजुर
यस्तै भाइ साथीहरूले सम्झिँदाखेरि रेडियो टेलिभिजनहरूतिर पनि गइराखेको छु। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गीत सङ्गीतको बारेमा जुन बोल्ने अवसर दिनुभएको छ उहाँहरूको पनि पुगिरहेको छु।
हजुर, समय म्यानेज गरेर गीत सङ्गीत पस्कँदै भेटघाट कार्यक्रम पनि भइरहेको छ।
हजुर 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 हजुर,
अब रामेछाप जिल्लाको गीत गाइसकेपछि अब घर राम कुमार कार्कीको रामेछापै घर रहेछ भन्ने कुरो सबैलाई थाहा भइसकेको कुरा पनि हो होइन?
एकदम।
धेरैले हेर्नु भएको छ घर त मेरो रामेछाप जिल्ला होइन, जसले गर्दाखेरि अलिअलि जानकारी त छ, तर पनि अझै राम कुमार कार्कीको बाल्य अवस्था अनि त्यसपछि होइन कस्तो रह्यो हामी छोटकरीमा प्रस्तुत गर्छौँ तपाईँको बाल्यकाल।
हजुर हजुर हजुर। म चाहिँ बाल्यकालमा अलि धेरै गाउँघर त हो, तपाईँ हामी सबैजना गाउँघर पहाडमै हुर्केका हौँ, घाँस दाउरा मेलापात होइन, यस्तै यस्तै गर्दै स्कुल पढ्दै झरनाका भाका, खेतबारीका भाका होइन, एउटा रोदीका भाका गुनगुनाउँदै गुनगुनाउँदै आज यहाँसम्म आइपुगेको छ। गाउँमा बाल्यकालमा त्यस्तै गीत सङ्गीतलाई असाध्यै माया गर्ने सवालमा चाहिँ के हो त्यो एउटा अचम्म हुँदो रहेछ, यो आज आएर गायक बन्न पनि लेखेको रहेछ क्यारे। त्यो बेलादेखि नै म अत्यन्तै गुनगुनाउँथेँ कि बाल्यकालदेखि नै, स्कुल पढ्दादेखि नै गुनगुनाउने, रमाइलो गर्नुपर्ने, एक्लै पनि नाच्न पर्ने कि होइन, त्यस्तो खालको थिएँ सर।
हजुर, बाल्यकालमा स्कुल पढ्दाखेरि। हजुर हजुर हजुर। रामेछापको कुन स्कुलमा अध्ययन गर्नुभयो?
म चाहिँ जन्मे रामेछाप, म हुर्केको चाहिँ मेरो पारी मावला गाउँ, सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिकामा चाहिँ पढेको हुँ मैले होइन। त्यहाँ पढ्दा पढ्दै काठमाडौँ हिँड्यो, त्यही हो मेरो कुरा।
हजुर, भनेपछि जन्मनु मात्रै भयो रामेछापमा अनि मावला, अनि मावलाको गीत चाहिँ बनाउने सुरुमा हुनुहुन्न अहिले?
हो, म हुर्केको चाहिँ पारी नै हो। हजुर, हो, होइन, बनाइसकेको छु, अहिले रेकर्डिङ पनि भइसकेको छ। त्यो गीत चाहिँ मैले लय गरेको छु।
हजुर
मेरो त्यहाँ मेरो सानो मम्मीको छोरा भाइ विष्णु खड्का अत्यन्तै लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ, भाइ गायक सर्जक पनि हुनुहुन्छ।
हजुर
उहाँको लागि दाइ बनाउनु पर्यो भन्नुभयो र हामीले रेकर्डिङ सकेका छौँ। अब त्यसको बाजाहरू हाल्ने कार्यक्रमहरू हुँदैछ, बनाएको छ।
हजुर,
सोलुखुम्बु जिल्लाको विशेष ऐतिहासिक गीत आउँदैछ।
सोलुखुम्बुको।
हजुर,
हजुर, हामी उक्त गीतको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। रेकर्ड गराइसक्नु भएको रहेछ।
धन्यवाद सर। हजुर हजुर हजुर
आफ्नो जन्म ठाउँ होइन, हुर्केको ठाउँको बारेमा पनि चर्चा परिचर्चा गर्दै त्यहाँको बारेमा पनि गीत बनाउँदाखेरि छुट्टै किसिमको महसुस पनि हुन्छ र छुट्टै किसिमको लोकप्रियता पनि हुन्छ।
हजुर,
हामी सफलताको धेरै धेरै शुभकामना कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद सर।
तपाईँ रामेछापमा जन्मिसकेपछि तपाईँ सोलुखुम्बुमा हुर्किनुभयो, त्यसपछि काठमाडौँको यात्रा तय गर्नुभयो।
हजुर हजुर, हो,
कति वर्षको उमेरमा काठमाडौँको तय अनि कुन माध्यमबाट गर्नुभयो, कसरी अगाडि बढ्नुभयो?
म 14 वर्षको उमेर थिएँ। सबैजना त्यतिखेर चाहिँ म आउँदैन थिएँ पनि होला काठमाडौँ होइन। त्यतिखेर द्वन्द्वकाल थियो। द्वन्द्वकालमा चाहिँ अब हामी जस्तो युवाहरू चाहिँ
धन्नै कति सालतिर? 2052 सालको पछि?
52, 53, 54 सालतिर कुरा हो यो।
हजुर
अनि त्यो गाउँमा बस्ने अवस्था थिएन। त्यो भइसकेपछि मामाहरू काठमाडौँ बस्नुहुन्थ्यो। मामाहरूले चाहिँ भन्छ काठमाडौँ जाउँ, बरु केही काम गरेर बरु त्यहाँ बस्न सकिन्छ, यहाँ त भोलि के हुन्छ के हुन्छ भन्ने हिसाबले चाहिँ मामाहरूले लिएर आउनुभयो। र अनि यतै यतै बस्दै जाँदा, कर्म गर्दै जाँदाखेरि चाहिँ फेरि गीत सङ्गीततिर फर्केँ म। अब त्यतिखेर जुन त्यो ठाउँमा म गुनगुनाउँथेँ भने अहिले चाहिँ अब रेकर्डिङै गर्नुपर्छ भनेर बिस्तारै 64 सालबाट बिस्तारै सुरुवात गरेँ।
हजुर हजुर
त्यतिखेर आर्थिक अवस्था एकदम कमजोर थियो, सक्दैन थिएँ मैले। अनि धेरै आफूले कमाएर धेरै घर परिवारहरू सबै हेर्न पर्थ्यो। अहिले पनि छन् त त्यही छ, तैपनि अब भगवान्को कृपाले, सरस्वतीको आशीर्वाद होइन, अहिले चाहिँ जसमा वर्षमा दुईवटा जति गीत ल्याउनु चाहिँ सफल भएको छु।
हजुर। लगभग अहिले सम्म आइपुग्दाखेरि लगभग सङ्ख्यात्मक हिसाबले कति जति गीतहरू भयो?
सङ्ख्यात्मक हिसाबले 100 नआयो होला, तर अब कति गीतहरू छन्, कति गीतहरू छैनन् अहिले।
धेरै चर्चा कमाएको गीत हामी घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, अत्यन्तै रमाइलो गीत पनि होइन।
हजुर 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 हजुर
यो गीतले एउटा रामकुमार कार्कीलाई एउटा राम्रो गायकको रूपमा पनि परिचित गराएको छ।
हजुर
भनेपछि तपाईँ द्वन्द्वकालले गर्दाखेरि काठमाडौँमा प्रवेश भयो तपाईँको मामाहरूसँग, त्यसरी काठमाडौँमा बस्दा बस्दै गीत सङ्गीततर्फ होमिनुभयो।
हजुर, हो हो, हजुर। त्यो पहिलादेखि लगाव होला, पछि गीत सङ्गीततिर लाग्दै मोह हुँदा मोह भनौँ न, गीत सङ्गीत मोह थियो।
हजुर
पछि अब रेकर्डिङ गर्नुपर्छ भन्ने हिसाबले अब अन्जान व्यक्ति, यसो हजुरलाई पनि थाहा छ यो क्षेत्रको विषयमा अलिकति सङ्घर्ष गर्दै गर्दै अहिले यहाँसम्म छु।
हजुर
हजुरले जुन रामेछाप जिल्लाको गीतको कुरा गर्नुभयो, यो गीत मेरो आदरणीय दाइ रामकुमार पौडेल दाइ, जसले यति मिठो भाका बनाइदिनु भयो, यति राम्रो थेगो बनाइदिनु भयो होइन। दाइले मेरो लागि एउटा म भोलि मरेर जाँदाखेरि बज्ने गीत भाका बनाइदिनु भएको। राकेश सोनी जो एरेन्जर हुनुहुन्छ उहाँले यति मिठो एरेन्ज गर्नुभयो। त्यस्तै पार्वती कार्की बहिनी होइन, कुमार कार्कीजीले शब्द लेख्नुभयो, खमेश श्रेष्ठ भाइ रामेछापकै हुनुहुन्छ, त्यस उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। गरेर मिहिनेत गरेका थियौँ सर, यस्तो धेरै ठुलो फलको आशा चाहिँ गरेका थिएनौँ। अब गीत सङ्गीतको चर्चाको हिसाबले चाहिँ यो गीतले एकदमै ठुलो भूमिका खेल्यो होइन। रामेछाप जिल्ला मात्रै नभएर यो चाहिँ अन्तर्राष्ट्रिय लेभलमा नै सफल बन्न।
हजुर हजुर। अन्य जिल्लामा जाँदाखेरि पनि त्यो जिल्लाको नाम लिएर त्यसरी गाएको नि म प्रत्यक्ष देख्दाखेरि पनि त्यसरी देखिरहेको थिएँ।
हजुर हजुर हजुर, त्यसरी चाहिँ ए हजुर हजुर, अनि उहाँहरूलाई पनि धन्यवाद छ, कम्तीमा त्यहाँ गएर दर्शक श्रोतालाई चिनाइदिनु भयो।
हजुर, अन्य कलाकारहरूले पनि त्यसरी गाउनुभयो। हजुर,
त्यसरी गर्दा गर्दै चाहिँ थोरै आशा बोकेर गरेको गीत हो। हामीले कर्म चाहिँ गरेका हौँ त फलको आशा गरेका थिएनौँ। फल त अहिले पनि गीत सङ्गीत के नै छ र होइन, एउटा दर्शक श्रोताको माया चाहिँ सबभन्दा ठुलो शिरमा राखेर हिँड्ने एउटा माया रहेछ, त्यति नै प्रेम हो।
माया रहेछ सबैभन्दा ठुलो प्रेम।
त्यही अनुरूप गीत चाहिँ अब हरेक नेपालीको मुखमुखमा छ होइन। अब गीत चल्या छ, अब हामी चाहिँ यस्तै छौँ।
हजुर हजुर। भनेपछि तपाईँको औपचारिक रूपमा नेपाली गीत सङ्गीतमा प्रवेश 63-64बाट भयो।
64 सालबाट हो।
पहिलो गीत कुन थियो?
मेरो ओइली झरे फुल भन्ने थियो, अनि त्यसपछि माया भोटाडा भन्ने थियो। त्यसपछि म अलिकति घर व्यवहारले बाँध्यो, मलाई धेरै गाह्रो भयो, म एक्लो छोरो, फेरि अब मम्मी पनि अलि रोगी हुनुहुन्थ्यो, बुबा पनि त्यस्तै हुनुहुन्थ्यो, सबै व्यवहार हेर्नुपर्ने मैले, त्यो भएर मैले त्यसपछि फेरि निरन्तरता दिनै सकिनँ। नसकिसकेपछि अनि पछि गएर चाहिँ अब त गाउँमै गइन्छबाट फेरि निरन्तरता दिएँ। अनि बिचमा पनि गरेँ, ती गीतहरू पनि कता गए, कोहीले मास्टरै खाइदिए हेर्नुहोस्, कसैले एउटा फ्ल्याक्सबोर्ड बनाएर मात्रै छोडिदिनु भयो।
हजुर,
धेरैवटा गीतहरू मेरो त्यसरी हराएका छन्। त्यो बेला पैसा निकै पैसा, राम्रै पैसा, धेरै दुःख गरेको पैसा चाहिँ गुमाएको छु मैले, गरेको छु।
धेरै पैसा लगानी गर्नुभएको छ नेपाली गीत सङ्गीतमा। पहिलो गीत ओइली झऱ्यो, ओइली झऱ्यो फुल, यो कसरी बन्यो यो गीत?
फुल।
शब्द सङ्गीत कसले गर्नुभएको थियो अनि आवाज कसले सजाउनु भएको थियो? यो पहिलो तपाईँको जीवनमै होइन औपचारिक रूपमा प्रवेश भएको गीत पनि हो
यो चाहिँ हाम्रो आदरणीय दिदी बिमा कुमारी दुरा र मैले गाएको गीत हो, पश्चिमेली गीत थियो होइन।
अनि पश्चिमेली गीत थियो
अनि शब्द मेरो आफ्नै थियो, लय नि मेरो आफ्नै थियो। अनि अर्को चाहिँ माया भोटाडा चाहिँ विष्णु माझी र खुमन अधिकारीले गाउनुभएको थियो बिसाइडमा।
बिसाइडमा। हजुर, पहिला पहिला ए साइड बी साइड भन्ने हुन्थ्यो क्यासेटको पालामा।
हजुर, त्यतिखेर चाहिँ लामै हुन्थ्यो नि त गीत। हो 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 हो, त्यतिखेर चाहिँ लामो हुन्थ्यो क्या।
हजुर
अनि त्यो गीतहरू गर्दाखेरिको पीडा धेरै ठुलो छ राजकुमार सर।
हजुर, भनेपछि बिमा कुमारी दुरा दिदीसँग गाउनुभयो ओइली झऱ्यो फुल।
हजुर हजुर हजुर, हो हजुर हो, एकदम हृदयदेखि सम्मान गर्छु दिदीलाई।
अमेरिकामा हुनुहुन्छ यति बेला होइन, दिदीलाई हामी एकदमै सम्मान व्यक्त गर्दै रामकुमार कार्कीले पहिलो सहयात्रा, पहिलो औपचारिक रूपमा गाएको गीत होइन, यो गीतको एक टुका यति बेला सुन्छौँ।
हो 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 हो, मैले ठ्याक्कै मेलोडी चाहिँ बिर्सिएको छु होइन। ओइली झऱ्यो फुल व्यर्थै मैले दिलभित्र सजाउन गरे ठुलो भुल, यस्तै समथिङ छ।
हजुर हजुर, यो गीतबाट औपचारिक रूपमा तपाईँको साङ्गीतिक यात्रा, गायन यात्रा अगाडि बढ्यो।
हजुर हजुर हजुर, एकदमै।
भनेपछि लगभग कति खर्च गर्नुभएको थियो त्यति बेला यो गीतबाट?
मेरो त्यतिखेरको समयमा मैले यो मात्रै होइन, अरू अरू गीत गरेर चाहिँ झन्डै झन्डै 2.5 लाख जति पैसा खर्च गरेको थिएँ कि त्यतिखेर ठुलो पैसा हो त्यो।
ए साइड बी साइड अनि भिडियो पनि बनाउँदाखेरि।
अरू अरू गीत पनि थिए, अब भिडियो गर्छु भनेर पैसा पनि लानुभएको थियो, त्यो पैसा पनि हरायो।
हजुर, त्यति बेलाको 2-2.5 लाख भनेको त।
मान्छेको नाम चाहिँ नलिउँ, कम्पनीको नाम मनसन म्युजिक भन्ने एउटा थियो, मसँग अहिले पनि त्यो एग्रिमेन्ट पेपरहरू छन्, अरू अरू पनि छन् होइन।
हजुर हजुर
त्यतिखेर समय नै यो क्षेत्र यतिसम्म फटा क्षेत्र छ भनेर चाहिँ मैले जुन दिन म आफू ठगिएँ नि त्यो दिन थाहा भयो सर।
हजुर, धेरै ठगिन पर्यो। तर अहिले पहिला र अहिलेमा धेरै सहज छैन।
ठगिएँ सर धेरै। अहिले चाहिँ कम्तीमा एउटा सोसल मिडियाको कारणले अलिकति मान्छेहरूले चलाक चाहिँ बनाइदिएछ,
हजुर, लगानी गरे पनि त्यो प्रत्यक्ष रूपमा देख्न पाइन्छ होइन त।
देख्न पाइन्छ।
अब एल्बम निकाल्नको लागि कम्पनी पनि चाहिएन, अहिले युट्युबबाटै लन्च गरिन्छ र सँगसँगै कति खर्च हुन्छ भन्ने कुरो पारदर्शिता पनि छ, जसले गर्दाखेरि अहिले धेरै जति पनि नयाँ कलाकारहरूलाई धेरै सजिलो भएको छ।
हजुर, चाहिएन। हजुर हजुर, एकदम छ। अहिले आउनुहुने भाइ बहिनीहरूको लागि सजिलो छ, युट्युबले प्लेटफर्म दिएको छ, कम्तीमा त्यहाँनिर डलर आए पनि नआए पनि एउटा भ्यूका माध्यमबाट होस्, त्यो एउटा चर्चाको माध्यमबाट कम्तीमा एउटा आत्मसन्तुष्ट चाहिँ मिलिया छ नि सर होइन।
सबै रेकर्ड त्यसैमा हुन्छ। हजुर
त्यो चाहिँ जो आए पनि होला, कोही सोखले आउनुभयो होला, कोही पेसेदार रूपमा आउनुभयो होला, कोही कुन रूपले आउनुभयो होला, कोही देश विदेशमा जाने उद्देश्यले आउनु भएको होला होइन। हामी चाहिँ त्योभित्र पर्दैनौँ। तर जे उद्देश्य बोकेर आए पनि अहिलेका कलाकारको आफ्नो पैसो फसे पनि आत्मसन्तुष्टि चाहिँ छ।
हजुर, भनेपछि आत्मसन्तुष्टिका साथ अहिले नयाँ कलाकारहरू जोडिनु पाउनु भएको छ।
हजुर, पाउनु भएको छ।
जुन पहिलाका कलाकारहरू तपाईँले नै धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै लगानी डुबाउन पर्यो होइन, जसले गर्दा आज यो अवस्थामा पनि आइपुग्नु भएको छ।
हजुर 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 हजुर
जे होस् माया प्राप्त गर्नु भएको छ, त्यसैमा सन्तोष हुनुपर्छ।
हजुर। त्यो कुराले त मलाई धेरै धेरै ठुलो पाठ सिकायो नि होइन। जुन बेला म ठगिएँ, त्यो ठगिएको कुराले त मलाई आज नठगिएको भए त म आज यति होसियार हुँदैन थिएँ नि, म त धेरै होसियार भएँ नि त।
हजुर
त्यो कारणले गर्दाखेरि त्यो एक किसिमको एक्सिडेन्ट थियो सर, त्यसलाई त्यसरी लिनुपर्छ।
हजुर हजुर हजुर, हुन त हरेक कुरामा सन्तुष्टि प्राप्तको लागि हामीले जे कार्यहरू गर्छौँ त्यो कार्य गर्नुको मुख्य उद्देश्य भनेकै सन्तुष्टि हो।
हजुर एकदम। हजुर
तर पनि तपाईँलाई केले गर्दाखेरि छोथ्यो जुन नेपाली गीत सङ्गीतमा लाग्नको लागि?
हजुर। होइन, यो खोइ भित्रैदेखि हुँदो रहेछ कि के हो नि होइन। अब सानै बेलादेखि नै हो म हजुरको त्यो त्यतिखेरको समयमा उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासन, यो प्याटर्नका गीतहरू हामीले सुन्थ्यौँ क्या सर।
हजुर हजुर, धेरै सुन्यो।
त्यो सुन्ने गाउने होइन, रमाइलो गर्ने त्यस्तो त्यो भएर होला सानै बेलादेखिको कुरा। अनि पछि काठमाडौँ आइसकेपछि यो रेडियो सगरमाथा भन्ने थियो, त्यहाँनिर एउटा 3 देखि 4 बजेको कार्यक्रम खुब बज्थ्यो होइन।
3 देखि 4। हो
त्यो कार्यक्रम चाहिँ म ज्यामी काम गरेर होइन, ज्यामी भारी बोकेर ज्यामी काम गरेर पैसा जम्मा गरेर त्यो क्यासेट किनेर होइन, त्यो कार्यक्रम चाहिँ सधैँ सुन्थेँ क्या सर। म काम गर्ने ठाउँमा पनि त्यो ब्याटी हुन्थ्यो, ब्याटी पाउँथ्यो, ब्याटी हालेर कार्यक्रम चाहिँ सुन्थेँ।
हजुर
अनि त्यतिखेर चाहिँ अत्याधिक चाहिँ तुलसी पराजुली दाईको चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार भन्ने भन्ने, अनि त्यो गीतबाट चाहिँ झन् मलाई चाहिँ गीत सङ्गीतमा लागौँ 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 भयो।
हजुर हजुर,
त्यसपछि चाहिँ अनि बल्ल गीत सङ्गीततिर चाहिँ ढल्केको हो म।
ए त्यसपछि 63-64 सालतिरबाट गीत सङ्गीतमा जोडिनु पर्यो भनेर लाग्नुभयो।
हजुर हजुर एकदम। हजुर हजुर हजुर
र त्यसपछि यो जुन घर त मेरो रामेछाप जिल्ला, यो गीत कतियौँ प्रस्तुति रहेको थियो यो?
हजुर। यो मेरो त्यस्तै 38 39 यस्तै पर्छ होला सर।
भनेपछि त्योभन्दा अगाडि धेरै गीतहरूमा लगानी गरिसक्नु भएको थियो, लाखौं पैसा लगानी भइसकेको थियो।
थियो छ सर। त्यो अब यो अब अहिले मैले व्यक्त गरेर कसैले मलाई पनि गर्नुहुन्न होइन, मैले त्यो त्यतिखेर मेरो आफ्नै भुल थियो।
हजुर
जुन बेला अडियोको जमाना थियो, हामी अडियो जमानाभन्दा पछि परिसकेछौँ। त्यतिखेर हामी आफैले लगानी गर्नुपर्ने, अब अडियो बनाउँदा बनाउँदै गाह्रो हुन्थ्यो, भिडियो त कहाँबाट गर्ने होइन, कसैले सहयोग नगर्ने। अब त्यहाँमाथि फेरि आफू आर्थिक अवस्था कमजोर भएको मान्छेलाई अब त्यो त सम्भवै भएन सर। धेरै पछाडि परियो, त्यो कारणले पछाडि परियो, नत्र त त्यतिखेर धेरै नै माथि पुगिन्थ्यो होला। अब तैपनि गीत चलेको हिसाबले पुग्नै पर्ने हो, अब मेला महोत्सव देश विदेश त हुनै पर्ने हो, तैपनि अब तर छैन सर अहिलेसम्म चाहिँ त्यस्तै छ।
हजुर, अलिअलि त पुग्नु भएको छ ठाउँ ठाउँमा, जिल्लाका कार्यक्रमहरूमा पुग्नुहुन्छ।
यसो सम्झिनुहुन्छ जिल्लामा नि मलाई त सिन्डिकेट जस्तै थियो। यसपालिबाट चाहिँ आदरणीय दाई रामकुमार पौडेल दाईले चाहिँ त्यो महोत्सवको कलाकारको जिम्मा दाईले र उद्योग वाणिज्य सङ्घले लिएको भएर चाहिँ उहाँहरूले मलाई सम्झिनु भएको थियो।
हजुर, किन जुन तपाईँले जिल्लाकै बारेमा यत्रो चर्चा परिचर्चा होइन, अझै प्रचार प्रसारको लागि पनि जुन किसिमले गीत सङ्गीतको मार्फतबाट पनि जोडिनु भएको छ, घर त मेरो रामेछाप जिल्ला, जुन गीत लगभग मान्छेहरूले पश्चिम होइन, सुदूरपश्चिम, पूर्व, सुदूरपूर्व सबैले सुनेको गीत पनि हो, के कारणले तपाईँलाई त्यो किसिमले समेटिएन त आफ्नै जिल्लामा पनि?
हजुर हजुर, एकदमै एकदमै। त्यहाँनिर एउटा कुरा चाहिँ के हुन्छ भने म चाहिँ जहिले पनि अरूको प्रगतिमा खुसी हुने मान्छे, अरूले प्रगति गर्न खोज्छ भने उसलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने धारणा चाहिँ मेरो हो सर। तर अहिले यहाँनिर के कुरा आयो भने हाम्रा ठाउँका साथीभाइहरूले चाहिँ एक किसिमको एउटा रणनीति बनाउने, त्यो रणनीति उनीहरूले भने बमोजिम सफल भयो भने सफल भयो। अब हामीलाई त कुनै स्वार्थ छैन कि सर, किन भन्दा हिजोको गीत सङ्गीत होइन, आज गीत सङ्गीत लागेर पेट पाल्न सकिन्छ भन्ने चाहिँ मैले चाहिँ कमै कलाकार देख्छु होइन। आफ्नो एउटा पेसा गर्नुपर्छ, एउटा काम गर्नुपर्छ। तर हाम्रो साथीभाइहरूले को कारणले राम कुमार कार्की चाहिँ खबरदार त्यहाँ हुँदैन, अथवा राम कुमार कार्कीको चाहिँ नामै उच्चारण नगरिदिने, अनि मेरो गीतको ट्र्याक बोकेर उहाँहरू गएर गाइदिने भइसकेपछि चाहिँ जसले गायो नि गाइहाल्छ भन्ने। अब फेरि अलिकति के भयो भने राजनीतिक दल छ नि उहाँहरू नजिक होइन, त्यहाँको सोसल मिडियाहरू छ नि उहाँहरू नजिक होइन, तर सोसल मिडियाले थाहा पाएर पनि यो कुरा नउठाइदिने होइन, यो गीत गाउनु त राम कुमार कार्की हो नि त, यसलाई त ल्याउनुपर्छ नि त कार्यक्रममा भनेर त्यहाँ कुरा नि नगरिदिने।
हजुर
अब बिचरा दर्शक श्रोताले कतिजना हाम्रो कुमार कार्कीजीले ट्र्याक बोकेर हिँड्दाखेरि ओहो राम कुमार कार्की सर नमस्कार, साह्रै राम्रो गीत बनाउनु भयो भन्नुहुन्थ्यो अरे होइन, उहाँले हजुर नमस्ते भन्दै हिँड्नुहुन्थ्यो अरे भन्ने पनि सुन्छु म कता कता होइन।
हजुर हजुर हजुर,
त्यस्तोसम्म वातावरण चाहिँ हाम्रै साथीभाइहरूबाट भएको हो। त्यो कारणले गर्दा आजभोलि म त्यो सङ्घ संस्थाहरू सबै छोडेर सर अहिले अब एकदमै घर गृहस्थीतिर एकदम बालबच्चा परिवार होइन, गीत सङ्गीत भनेर हिँडेको छु सर अहिले चाहिँ।
गीत सङ्गीत आफ्नो ठाउँमा छँदैछ, बेला बेलामा गीतहरू सार्वजनिक गराइन्छ होइन, तर पनि गीत सङ्गीत मार्फतै देश विदेशतिर दौडिरहने त्यो मनसाय छैन,
हजुर हजुर हजुर। होइन, अब चाहिँ मेला महोत्सवतिर पनि ठाउँ पाइयो भने जाने सर, तर मेला महोत्सव पनि कस्तो जाने भन्ने भन्दाखेरि ठेकदारलाई गुलामी गरेर होइन सर, एउटा मेरो गीत सङ्गीतको इज्जत गरेर बोलाउनुहुन्छ भने उहाँ त्यो कार्यक्रममा जाने सम्मान हुनु पऱ्यो, त्यो किसिमले जाने सर।
त्यो किसिमको सम्मान हुनु पर्यो।
किन भन्दा मेरो गीत सङ्गीतको मूल्याङ्कन गरेर उहाँहरूले बोलाउनुहुन्छ भने त म जाने नि, त्यहाँको दर्शक श्रोतासँग त म भेज्ने नि, उहाँले मकै खाए मकै खाने, भटमास खाए भटमास खाने, पानी खाए पानी खाने, गुन्द्रुक खाए गुन्द्रुक खाने हो नि सर। मेरो त उद्देश्य त्यो हो नि त। तर अब ठेकदारलाई चाप्लेसी गरेर अब त्यो एक किसिमको तेल लाएर चाहिँ यो काम चाहिँ नगर्ने सर।
हजुर हजुर, त्यो किसिमको प्रथा पनि अझै पनि छ,
त्यो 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 मेरो सही त्यो छ मेरो त्यो मेरो स्वाभिमानले दिँदैन सर। हजुर
सम्मानका साथ बोलाइयो भने गइन्छ, आफ्नो प्रस्तुतिहरू दिइन्छ होइन, भएन भने जिउ जिउ गरेर यो ठेकदारहरूसँग चाहिँ नजिक भएर त्यसरी जाने मनसाय छैन।
जाने, हजुर दिने, हजुर हजुर हजुर, त्यो छैन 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 छैन।
हजुर, पक्कै पनि राम्रो सोच हो र यो अहिले ठेकदारी प्रथाको कारणले गर्दाखेरि पनि धेरै राम्रा राम्रा कलाकारहरू होइन, जो प्रतिभावान कलाकारहरू हुनुहुन्छ उहाँहरू एकदमै ओझेलमा परेको महसुस हामीले धेरैबाट गुनासो पनि पाइरहेका हुन्छौँ र त्यो किसिमको प्रथा चाँडै नै उन्मूलन होस् होइन, यो किसिमको समस्या छिटोभन्दा छिटो हल होस् भन्ने हाम्रो कामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर हो हजुर।
र अब तपाईँले जुन यो 38औं 39औं गीत, यो गीत जुन घर त मेरो रामेछाप जिल्ला, यो कसरी बन्यो यो खास?
यो एकदम रोचक कुरा छ सर। पहिला चाहिँ हाम्रो गाउँ जाने बाटो चाहिँ हजुरको यता जिरीको बाटो भएर जान्थ्यौँ सर।
हजुर
यो खुर्कोटको बाटो खुलेको थिएन। यो अहिले जुन धुलीखेल हुँदै जाने बाटो छ नि बर्दिवास जाने, त्यो खुलेको थिएन, हामी त्यो बाटो हिँड्थ्यौँ।
हजुर हजुर हजुर,
त्यतिखेर लामा लामा बस, सानो बाटो हिँड्छ, टर्निङमा 3 चोटि 4 चोटि घुमाउने, ब्याक नसकेर ब्याक गर्दै होइन, त्यसरी चाहिँ हिँडेको बाटो हामी।
अगाडि डाइरेक्ट जान नसकेर। हजुर
अनि खुर्कोटको बाटो हिँड्दै जाँदाखेरि चाहिँ मलाई त्यो नेपाल थोकभन्दा अलि अगाडि पुगेपछि एउटा ठुलो नदी आयो, त्यो मुलकोट रहेछ के अरे, अहिले चाहिँ मुलकोट भन्ने थाहा भयो। त्यतिखेर त्यहाँनिर पुगेपछि ठुलो नदी आयो। अनि मैले सोचेँ यो त म धेरै तल तराईतिर लगाइसकेको छु कि भन्ने भयो।
अनि पर त्यो खुर्कोट भन्ने ठाउँमा आएपछि त्यहाँनिर सोधेँ, अनि रामेछाप कता जाने हो भनेको, यही खोला तरेर जाने बाबु भन्नुभयो। त्यहाँ पुल रहेछ, एकजना बुवासँग सोधेँ, अनि यो कुन जिल्ला, यता सिन्धुली रहेछ, उता रामेछाप रहेछ होइन, खोलाले छुट्याएको रहेछ।
हजुर, खोलाले छुट्टाएको।
अनि त्यो पुल तरियो, त्यो पुल तरेर गइसकेपछि अनि मन्थली सदरमुकाम पुलभन्दा अलिकति वर डाँडो छ कि सर, एउटा डाँडो हेर्छु माथिबाट ठुलो खोला आएको छ, अनि फेरि त्यत्रै कुन खोला रहेछ यो भन्ने भयो। आखिर त्यो खोला हामी धेरै पटक हिँडिसकेका छौँ माथिबाट, तर तलबाट हिँडेका थिएनौँ।
हजुर
अनि त्यहाँ गएर सोद्धाखेरि यो तामाकोसी खोला भन्नुभयो। अनि मैले पारिपट्टिको यो जिल्ला चाहिँ हाम्रो मन्थलीभन्दा पारिपट्टिको जिल्ला चाहिँ यो दोलखा हो बुवा भनेको, होइन नि बाबु यो त रामेछाप 2 नम्बर भन्नुभयो।
हजुर
त्यत्तिकै भयो। अनि त्यहाँ अलि माथि गएर खाना खायौँ हामी। म सानो, मेरो बाबु पनि 7 वर्षको, हामी बाबु छोरा, मामा घरको दिवाली थियो क्या, दिवाली बस्नेहरूको 3 वर्षमा एकचोटि हुन्छ, त्यो गइरहेको थिएँ।
हजुर हजुर
अनि माथि पुगेर बेताली भन्ने ठाउँ छ, त्यहाँ पुगिसकेपछि हजुरको चाहिँ अनि ठ्याक्क मेरो चाहिँ फेरि उतापट्टि सोलुखुम्बु ओखलढुङ्गाको सिमाना मेरै जिल्लाको नुमुर हिमालको काखबाट बग्ने लिखु खोला छ। त्यो लिखु खोला ठ्याक्क सम्झना आयो। अनि उत्तरपट्टि लिखु खोला, दक्षिण सुनाकोसी, रामेछापको बिचै बिच बक्स तामाकोसी, यति शब्द चाहिँ लेखेँ, बनाएँ, लेखेँ, बोकेँ।
बनाउनु भयो,
त्यसपछि म मोटरसाइकलमा हिँडेँ। उताबाट आएपछि तुरुन्तै लेखेँ, त्यहीँ रोकेँ, लेखेँ।
त्यो तुरुन्तै लेखेर। हजुर
अनि हजुरको त्यसपछि उता गाउँमा गयो, दिवाली सिवाली भयो। अब त्यो मैले दिवालीमा बोका नै हाल्ने गरेको छु कि मामा घरको।
हजुर
अनि त्यो बोकाहरू यताउति भयो, प्रसाद खाइयो अरे, फर्कियो। फर्किएपछि मैले कुमार कार्कीजीलाई, कुमारजी यो गीत लेख्नुहोस् भनेर भने, थेगो सेगो बनाएको छैन होइन, अब त्यही नै शब्द मात्रै दिएको छु मैले।
हजुर, त्यो शब्द भयो।
अनि कहाँ यस्तो गीत हुन्छ, म लेख्छु भन्नु हो। ल ठिकै छ। अब राजेन्द्र कुमार कार्की दाइलाई भने, भाइ यार म त फुर्सदै छैन।
ए
अनि हाम्रो उत्तम पौडेल पानीमुनि माछा आज जुन गीत 6 करोडभन्दा माथि दर्शकको माया छ, उहाँ सर्जकलाई भने, उहाँ पनि एकदम व्यस्त।
हजुर हजुर
फेरि भोलिपल्ट कुमारजीले नै फोन गरेर के भन्नुभयो भने म लेख्छु गीत भन्नुभयो। उहाँले लेख्नु त लेख्ने कुरा आयो, थेगो छैन हेर्नुहोस्।
हजुर
अनि पछि फेरि यो जुन घर त मेरो रामेछाप जिल्ला, माया लाउँछ मिल्ला कि माया लाउन मिल्ला कि नमिल्ला भन्ने थेगो चाहिँ टोटल्ली त्यो हाम्रो गाउँमा चलेको थेगो रहेछ, मलाई पनि थाहा छैन।
हजुर
अनि रामकुमार पौडेल दाइले यो थेगो हालौँ भन्नुभयो, दाइले नै लय बनाउनु भयो। अनि हामी सबैजना बसेर रेकर्डिङ गरियो। कसलाई गायिका हाल्ने भन्दा पार्वती कार्की बहिनीलाई पनि त्यतिखेर चाहिँ यता धादिङको अथवा सिन्धुपाल्चोकको भन्नुहुन्थ्यो धेरै दर्शक श्रोताले भने, उहाँ पनि रामेछापको भन्ने हुन्छ भनेर उहाँलाई पनि राखियो। अनि अब जिल्ला गीत हो, डाइरेक्सन पनि जिल्लाकै मान्छेले दिउँ भनेर खमेश भाइसँग गरियो।
हजुर,
राकेश जीले चाहिँ धेरै राम्रो मिठो एरेन्ज गर्नुभयो र हजुर एकदमै त्यसरी बनेको गीत हो सर।
एरेन्ज गर्नुभएको छ राकेश सोनीले। हजुर, अनौठो तरिकाले बनेको रहेछ यो गीत
तर एकदमै अनि मैले गीत बनाएँ, अनि त्यसपछि भिडियो गरेँ। त्यतिखेरको समय राम्रै पैसा खर्च गरेँ मैले, पैसा पनि थियो मसँग। अनि सुभाष रेग्मी सरलाई आएर, सर मैले एउटा यस्तो यस्तो गीत बनाएँ, के गर्ने होला भनेर भनेको, हुन्छ ल्याउनुहोस् टेलिभिजनमा म सहयोग गर्छु भन्नुभयो। मैले भिडियो बनाएर हजुर हजुर।
बिन्दावासिनी म्युजिकबाट।
अनि त्यतिखेर मेरो नि युट्युब थिएन, खासै कलाकारहरूको युट्युब थिएन त्यो बेला।
हजुर
अनि त्यसपछि अनि मैले ल्याएर उहाँलाई दिएँ। अब उहाँले नि के भन्नुभयो भने, हजुरले कुनै दिन भेट भएछ भने हजुर सोध्नु होला, उहाँले के भन्नु, जिल्ला गीत हो, खासै मान्छेले मन पराउँदैन रामकुमारजी, यसो हालिदिनुहोस् युट्युबमा भन्नुभयो मलाई। भनेको यति नै हो है।
हजुर,
मैले पनि कल्पना के गरेको थिएँ भने यो रामेछापको भूगोलको गीत हो होइन, रामेछापको बेसी से बेसी दर्शकको माया पाइयो भने त्यही 30-35 हजार दर्शकको माया पाइयो होला, त्यहाँभन्दा बढी कन्फर्म पाइँदैन भनेर चाहिँ युट्युबमा अपलोड गरेको गीत हो सर।
रामेछापमा मात्रै सुनिन्छ कि? हजुर
आज त्यो गीतले यसरी चर्चा कमाउला, यसरी दर्शकको मन जित्ला होइन, यसरी दर्शकको माया पाउला भनेर त मैले कल्पना पनि नगरेको कुरा हो यो चाहिँ फेरि।
हजुर, सुभाष सर पनि अचम्म पर्नुभयो होला
हजुर पर्नुभयो उहाँ। किन भन्दा
जुन तरिकाले माया प्राप्त गरिरहँदाखेरि होइन।
एउटा जिल्लाको गीत चाहिँ आज 18 लाख, झन्डै 18 लाख पुग्न लाग्छ होइन।
हजुर
18 लाख चाहिँ एउटा जिल्लाको गीत पुग्नु भनेको त धेरै राम्रो माया हो नि त दर्शक श्रोताको।
हजुर हजुर हजुर, पक्कै पनि।
त्यसलाई करोडकै रूपमा हेरे हुन्छ सर, करोड क्लबमै हेरे हुन्छ।
हजुर, अत्यन्तै लोकप्रिय गीत, सबैको मुखमा झुन्डिएको गीत पनि हो घर त मेरो रामेछाप जिल्ला।
हजुर हो,
हामी हुन त तपाईँलाई पनि स्वागत गर्दै श्रोतालाई पनि स्वागत गर्दै हामीले सुनाइसकेका छौँ ओरिजिनल गीत त होइन, तर पनि जुन बेलामा रेकर्ड भयो, जुन गीत बन्यो, एक टुक्का हामी त्यति बेलालाई सम्झिँदै प्रत्यक्ष आवाजमा हामी सुन्छौँ एक टुक्का।
हजुर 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 हो हजुर हुन्छ हुन्छ। उत्तरपट्टि लिखु खोला, दक्षिण सुनाकोसी, रामेछापको बिचै बिच बग्छ तामाकोसी, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। यसरी गाइएको थियो।
हजुर
हजुर, घाँटीमा समस्या भएर।
हजुर हजुर, अहिले अलि मौसम पनि चेन्ज भइरहेको छ, त्यसले गर्दाखेरि जुन गीतले अत्यन्तै सफलता हासिल गर्यो।
हजुर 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 हजुर। होइन, यो गीत यति सफल हुनुमा चाहिँ कलम चलाउने साथीहरू, रेडियोको माध्यमबाट बोलिदिने साथीहरू, टेलिभिजनको माध्यमबाट चित्रण देखाइदिने साथीहरूको पनि ठुलो सहयोग छ सर। उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। किन भन्दा यो गीत काठमाडौँ आसपासका रेडियोकर्मी साथीहरूले मात्रै होइन, प्रत्येक जिल्लाका रेडियोकर्मी साथीहरूले, टेलिभिजनकर्मी साथीहरूले धेरै मिहिनेत गरिदिनु भएको छ सर। यसको लागि त उहाँहरू सबैजनालाई मेरो हृदयदेखि सम्मान छ, एकदम हृदयदेखि धन्यवाद दिन्छु म त।
हजुर, यो गीत पछि पनि धेरै गीतहरू गर्नुभयो, धन्नै 100को हाराहारीमा सङ्ख्यात्मक हिसाबले पुग्यो।
गरिरहेको छु, अझै पनि 10-12 वटा त स्टुडियोमै छन्।
हजुर, अब कस्ता कस्ता गीतहरू तयारी भइरहेको छ?
अब चाहिँ हजुरको अब मैले यो क्षेत्रमा छोरालाई अगाडि बढाउन खोजेको छु। अब नितान्त गीतहरू, डान्स फिटका गीतहरू अनि अलिकति मौलिकता झल्किने गीतहरू, केही अलिकति थोरै तडक भडकका गीतहरू पनि आउँछन् कि सर।
रमाइला गीतहरू?
हजुर, अनि आमाको गीतहरू, आफ्नो जीवनीहरू त टन्नै छन् सर। अब 10-12वटै होला सर।
हजुर, अहिले नेपाली लोकगीत सङ्गीतमा विशेष गरेर अत्यन्तै विकृति आयो भनेर श्रोता दर्शकले पनि गुनासो गरिरहनु भएको छ, यो विषयलाई के भन्नुहुन्छ?
हो, यो त एकदमै ठुलो विकृति आएको सर। किन भन्दा यो गीत सङ्गीत आफैमा एउटा हाम्रो नेपाली माटो हो, सुगन्ध हो होइन। तर यो सुगन्धलाई चाहिँ फोहोरी बनाइयो क्या होइन। अब यो फोहोरी बनाउने चाहिँ फेरि हाम्रै गीत सङ्गीत क्षेत्रभित्र लाग्नुभएकै साथीभाइहरू हो होइन। उहाँहरूले चाहिँ एउटा अलिकति पछिको बाटो, एउटा बाटामा भेट्दा पनि, बाटामा एउटा मान्छेले भेट्दा नि भाइ कति मिठो गीत गाउनुभयो तपाईँले, कति राम्रा चाहिँ कृषिका शब्द हाल्नुभयो अथवा पर्यटकका शब्द हाल्नुभयो अथवा कति मिठा चाहिँ एक आपसमा दाजुभाइ दिदीबहिनी दाजुबहिनी बसेर हेर्न मिल्ने चाहिँ शब्दहरू प्रयोग गर्नुभयो भन्ने खालको शब्दहरू प्रयोग गर्दै उहाँहरूलाई पनि राम्रो होइन। अब बाटामा कसैले भेट्दाखेरि ए यो त यस्तो गीत गाउने मान्छे हो नि त भन्ने हिसाब चाहिँ नगाइदिनुहोस्। त्यसले गर्दा विकृति, ठुलो विकृति आएको छ। मलाई एउटा कुरा चाहिँ म भन्न मन लाग्छ है,
हजुर
अहिले लोकदोहोरी गीत प्रतिष्ठानले जुन अभियान सुरु गरेको छ यो धेरै पहिला गर्नु पर्थ्यो, यो धेरै हो, एकदम यो राम्रो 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 अभियान हो यो, तर ढिला भयो क्या यो, अलि अलि अगाडि नै गर्न पर्थ्यो, अलि अगाडिदेखि नै सिस्टममा ल्याइसक्नु पर्थ्यो।
हजुर, विकृति विसङ्गति न्यूनीकरण गर्नु पर्यो भनेर लागिरहेको छ।
अब चाहिँ के हुन्छ भन्नुहुन्छ नि, बर्खामा पानी आउँछ सबैलाई थाहा छ, भल आउँछ सबैलाई थाहा छ, तर बर्खामा भल आउने बेलामा रोकेको वालले धान्दैन क्या। त्यो सुरुदेखि नै वाल लाउनु पाए त्यो सेट
सुरुदेखि नै भएको भए अझै यति बेला लगभग क्लियर भइसक्थ्यो होला भन्ने सोच।
हुन्थ्यो होइन, त्यसलाई भत्काउन पाउँदैन थियो नि त। तर अलिक ढिला भयो, तर अब गर्न त पहिला नै गर्न खोज्नु भएको थियो होला, के थियो थाहा छैन होइन। तर अहिले चाहिँ अध्यक्षज्यूले चाहिँ जुन एउटा जुन लिनुभएको छ नि एउटा होइन, त्यो चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ।
हजुर,
र अब अभियान धेरै राम्रो अभियान, धेरै सम्मान छ यो, होइन धेरै सम्मान छ।
जुन अभियान चलाउनु भएको छ सम्मान छ हजुरको तर्फबाट पनि।
म किन भन्दा राम्रो त राम्रो भन्नुपर्छ नि सर, राम्रो कुरा हो नि त उहाँहरूले गर्न खोज्नु भएको।
हजुर
तर कुरो चाहिँ के छ भने संस्थासँग त्यत्रो पावरफुल अधिकार छैन क्या जुन राज्यसँग हुन्छ। राज्यले त्यति अधिकार दिएको छैन। उहाँहरू त एउटा जबरजस्त विज्ञप्ति निकालेर जबरजस्त चाहिँ उहाँहरूले चाहिँ थिएटर हान्नु भएको छ होइन, यसो नगर्नुहोस् तपाईँ, यो बाटो नजानुहोस् भन्नुभएको छ न मात्र हो, नत्र भोलि राज्यले चाहिँ एउटा अधिकार दिने हो भने त फोहोरी गीत गाउने मान्छेलाई हतकडी लाउनुपर्छ। मेरो त कुरा क्लियर छ, हतकडी लाउनुपर्छ, किनभने उहाँलाई समाज फोहोर बनाउने अधिकार छैन क्या, मौलिक संस्कृति बिगार्ने उहाँलाई चाहिँ अधिकार छैन, उहाँलाई हतकडी लगाउनुपर्छ, मेरो त कुरा।
हजुर, नेपाली लोक मौलिक गीत सङ्गीतलाई बिगार्ने अधिकार छैन।
तर अहिले जुन अभियान सुरु गर्नुभएको छ उहाँहरू दोहोरी गीत प्रतिष्ठानका कार्य समिति साथीहरू, कार्य समितिलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद पनि दिन्छु सर। र एउटा कुरो चाहिँ के हुन्छ भने कलाकारलाई मेरो एउटा यो सजेसन पनि हो है, उसले फोहोरी गीत गायो भन्दैमा उसलाई कारवाही गरेर समस्या समाधान होइन, समस्या समाधान कहिल्यै हुँदैन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ होइन, त्यहाँसम्म जानुपर्छ।
हजुर
किन कलाकारलाई कारवाही गरेर केही अर्थ छैन, त्यो कारवाही गर्नुहोस्, तर्साउनु होइन, तपाईँ यस्तो नगर्नुहोस्, गलत बाटो नलाग्नुहोस् भन्नु स्वाभाविक हो, तर कारवाही गरेर कारवाही चाहिँ समस्या समाधान होइन, त्यसलाई न्यूनीकरण चाहिँ गर्नुपर्छ। र त्यसको लागि चाहिँ राज्यसँग गएर सङ्गीत विकास बोर्ड गठन गर्ने हो कि होइन, अथवा राज्यको कुनै एउटा त्यही अनुसारको चाहिँ संयन्त्र प्रयोग गर्ने हो कि होइन, त्यसरी चाहिँ जाँदा चाहिँ पक्कै पनि नेपाली मौलिक लोकगीत संस्कृतिको जगेर्ना हुन्छ जस्तो लाग्छ सर मलाई।
हजुर हजुर हजुर, पक्कै पनि राम्रो एकदम सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद। हजुर
र अब हालचालै अब धेरै गीत सङ्गीतहरू सयौंका हाराहारीमा तपाईँले सिर्जना सँगसँगै आवाज सजाउँदै आइराख्नु भएको छ।
हजुर हजुर
धेरै गीतहरूले चर्चा कमाएका छन्, कतिपय गीत सङ्गीतहरू ठिक्क ठिक्कका छन् होइन। अहिले पछिल्लो समयमा हालचालै म त सानो रामेछापको फेरि रामेछापकै गीत भर्खरै बजारमा उपलब्ध भएको छ, चर्चा परिचर्चा बटुल्ने क्रम जारी छ होइन।
हजुर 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 अच्छा अच्छा।
यो गीतको बारेमा अलिकति चर्चासँगै एक टुका हामी सुन्छौँ, अन्तमा पनि छौँ।
हजुर, ओके, हुन्छ हुन्छ। यो गीत चाहिँ यस्तो भयो सर, घर त मेरो रामेछाप जिल्लाको बेलामा चाहिँ मैले त्यहाँका धार्मिक कुराहरू, सांस्कृतिक कुराहरू होइन, त्यहाँको भौगोलिक कुराहरू, त्यहाँको कुराहरू वर्णन गर्न चाहिँ अपुरो भएको थियो त्यो गीत चाहिँ, त्यो गीतमा अपुरो भएको थियो। अनि यो गीत चाहिँ मैले अब अहिले जुन राज्य पनि एउटा पालिका स्तरमा गयो होइन, पालिका समेट्दाखेरि पक्कै पनि एउटा पालिका जुन पालिका समेट्छु त्यो पालिकाका मेरा राम जिल्लावासीहरूलाई पक्कै पनि गर्वको कुरा होला आज जस्तो लाग्छ। किन भन्नुहुन्छ भने मैले यो गीत बजारमा पठाएको 3 दिनको दिन तपाईँको 16 लाखभन्दा माथि भ्यू चाहिँ रिलमा भेटिन्छ क्या होइन, 3500-3600 सेयर भेटिन्छ होइन, हरेक रामेछापवासीको मनमा बसेको भेटिन्छ।
हजुर
त्यो भएर मैले त्यो समेटेर चाहिँ अलिकति कष्टै गरेर, अलिकति दुःखै गरेर अझै ठुलै भिडियो बनाउने सोच्थ्यो सर, मेरो सामर्थ्यले भ्याएन। म उही जिल्ला अब किन भौगोलिक हिसाबले हाम्रो अलिक विकटता नि छ, त्यो भइसकेपछि त्यहाँ गएर बनाउन सक्ने सम्भावना मेरो सामर्थ्यले भ्याएन।
हजुर
जति सकेँ त्यति गर्दाखेरि पनि रामेछाप जिल्लावासीको असाध्यै माया पाएको छु, असाध्यै खुसी पाएको छु। मैले गर्न नसकेको काम अहिले त्यहाँको साथीहरू चाहिँ हजुरको ड्रोन लिएर जुन मैले बोलेका, मेरो शब्दले बोलेका, गीतले बोलेको भाव छ, त्यो भावहरू सबै खिच्दै ड्रोन उडाउँदै हालिराख्नु भएको छ। एकदम खुसी लाग्छ, माया पाएको छ सर, असाध्यै माया पाएको छु गीतमा।
हजुर हजुर। सबैभन्दा ठुलो माया नै यही हो, आत्मसन्तुष्टि भइरहेछ होइन।
हजुर हजुर, छ सर, छ।
हामी एक टुका यो गीत हामी सुन्छौँ।
हजुर हुन्छ। भयो भेट कहाँसम्म जाने हो, रामेछाप जाने वाला ने हो, म त सानो रामेछापको, रामेछाप नि घर कहाँ हो सोधौले, लिखु खोला बाम्ती भण्डार हो, रामेछाप नि घर कहाँ हो सोधौले, उमाकुण्ड गाउँपालिका हो। हजुर सर, यही गीत पनि राकेश सोनी सरले नै एरेन्ज गर्नुभयो है, कोपिला तामाङ बहिनी र मैले गाएको।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँ एरेन्ज गर्नुभएको छ सङ्गीत संयोजक। हजुर, हजुरकै शब्द सङ्गीतमा हजुर राम कुमार कार्की अनि कोपिला तामाङको आवाजमा सजाइएको यो गीत, यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना र सँगसँगै आफ्नै युट्युब च्यानल राम कुमार कार्की युट्युब च्यानलबाट बजारमा उपलब्ध गराउनु भएको छ।
हजुर, मेरो आफ्नै शब्द सङ्गीत। हजुर हजुर, रामकुमार कार्की। हजुर हजुर,
जसले हेर्नु भएको छ धन्यवाद छ र जसले हेर्नु भएको छैन हेरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ।
हेरिदिनु आग्रह गर्छु। हजुर
अब हामी अन्तमा पनि छौँ। हजुरसँगै केसबुक हजुरले ग्रहण गर्नुहोला।
हजुर, ल केसबुक। हजुर हस् हस् हस्,
यो लोकसिर्जना संवाद आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ होइन।
धन्यवाद उहाँलाई।
र केसबुक आयुर्वेदिक हेयर ओइल हो।
ए हजुर
विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउनको लागि केसबुक आयुर्वेदिक हेयर ओइल प्रयोग गर्न सकिन्छ।
हजुर हजुर, ए हजुर हजुर, हजुर
विस्तृत जानकारीका लागि 9801358710, 9864922604 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै ग्रहण गर्नुहोला यो हजुरलाई मायाको चिनो उपहार होइन।
हजुर, हस्, धन्यवाद, हस् हस्, thank you very much, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
केसबुक आयुर्वेदिक हेयर ओइल।
ए केसबुक परिवारलाई पनि एकदम हृदयदेखि धन्यवाद। यो फलोस् फुलोस्, भोलि ठुलो ब्रान्ड बनोस् होइन, तपाईँ हामी सबैजनाले चाहिँ सहयोग गर्नुपर्छ, किनभने हाम्रो नेपाल उत्पादन हो। उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। कम्तीमा राम कुमार कार्कीलाई पनि कपाल झर्ने क्रम लिएर पनि छ, आयो भने कपाल आओस् हजुरलाई पनि।
हजुर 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 हजुर, पक्कै पनि। हजुर, अब अन्तमा पनि छौँ।
हजुर,
अन्तमा के भन्नुहुन्छ कार्यक्रम लोकसिर्जना सुन्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्णलाई?
विशेष गरी त तपाईँ मेरो आत्मीय मित्र, तपाईँलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु राजकुमार सर। नेपाली रेडियो नेटवर्क परिवार नेटवर्क सुनेर बस्नुहुने देश विदेश जहाँ रहेर सुन्नुहुन्छ, म राम कुमार कार्की कलाकार, राम कुमार कार्की युट्युब च्यानलमा मेरो गीत धेरै छन्, यहाँ त्यहाँ गएर गीतहरू सिर्जनाहरू हेरिदिनु होला, यहाँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र अर्को कुरा, लोक सिर्जना कार्यक्रम आफैमा एउटा गर्विलो संस्था, आज मात्रै होइन, हजुरले धेरै वर्ष अगाडिदेखि यो कार्यक्रम चलाउनु भएको छ होइन। म यो जुन नाम छ यो नामलाई पनि एकदम भित्र आत्मादेखि साथदेखि सम्मान गर्छु, किन भन्दा यो नाम थियो र आज राम कुमार कार्कीले प्लेटफर्म पायो होइन। यो नाम थिएन भनेदेखि मैले नपाउन पनि सक्थेँ होइन। र यो एनआरएन रेडियो होइन, एनआरएनबाट हुने लगायत सबैजनालाई टेक्निसियनमा रहनुभएको माधब तिमल्सिना भाइ, मेरो प्रिय भाइ, भर्खरको हुनुहुँदो रहेछ है, भर्खर भर्खर जुङ्गा हुँदै रहेछ, उहाँलाई पनि एकदम हृदयदेखि सम्मान गर्छु।
हजुर, तिमल्सिना। हजुर हजुर,
एकदमै खुसी लाग्यो, एकदम रमाइलो हुनुहुँदछ, कलाकारलाई माया गर्नुहुँदछ, प्राविधिक फाँटबाट धेरै राम्रो गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद र हजुरलाई पनि धन्यवाद।
प्राविधिक फाँटबाट सक्दो पहल गर्नुहुन्छ राम्रो बनाउनको लागि।
र फेरि पनि भने नेपाली रेडियो नेटवर्क परिवारलाई र आम नेपाली लोकगीत सङ्गीत पारखी मनहरूलाई एकदमै राम कुमार कार्कीको तर्फबाट फेरि पनि नमस्कार भने।
हजुर, नमस्कार। सँगसँगै आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्
र सँगसँगै जति पनि गीत सङ्गीतहरू सिर्जना गर्नुभएको छ, गाउनु भएको छ, सबै गीत सङ्गीतको एकदमै चर्चा परिचर्चा प्राप्त गरिरहनुहोला।
हस्, धन्यवाद।
साङ्गीतिक यात्राको सफलताको शुभकामना व्यक्त गर्दै अहिले हामी छुट्टिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद राजकुमार सर।
हजुर, आजको कार्यक्रम लोक सिर्जना संवादमा हुनुहुन्थ्यो लोकप्रिय गायक सर्जक श्री राम कुमार कार्की। पक्कै पनि श्रोता कार्यक्रम सुनेर तपाईँले साथ दिनुभयो, पक्कै पनि फरक किसिमको स्वाद प्राप्त गर्नुभयो होला भन्ने हामीले अपेक्षा गर्यौं र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएकोमा केशबुक आयुर्वेदिक हेयर ओइललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।